बिहारमा दिल्ली काण्ड जस्तै क्रूर सामूहिक बलात्कार, पीडिताको यौनाङ्गमा गोलीको खोका फेला। एमाले उपाध्यक्ष विष्णु पौडेल शंकास्पद कारोबारमा सुर्खेतबाट पक्राउ, म्याद थपका लागि अदालतमा पेश। रासोपा प्रथम महाधिवेशन रवि लामिछानेद्वारा गुट उपगुट अन्त्य गरी स्वस्थ प्रतिस्पर्धा गर्न पार्टी कार्यकर्तालाई निर्देशन। बन्द सत्रमा रविको घोषणा। प्रतिनिधि शुल्क ऐच्छिक बुझाइसकेका विपन्नलाई रकम फिर्ता गर्ने व्यवस्था मिलाउन निर्देशन। रासोपा बन्द सत्र सुरु, आन्तरिक मतभेद र विवाद सडकमा नलैजान सभापति लामिछानेको नेता कार्यकर्तालाई कडा चेतावनी। भरतपुर महाकुम्भको जोड पुरानै राजनीतिक शैली र आचरण कायम रहे नयाँ परिणाम आउन नसक्ने दावी। नेतृत्व चयनमा विवेक, कसैको प्रलोभन वा उर्दीका भरमा इमान बन्दकी नराखी सक्षमलाई रोज्न आग्रह। 500 बढी नियुक्ति खारेज गरेका सहित 8 मध्ये 4 अध्यादेश संसदमा अलपत्र निष्क्रिय हुने खतरा। 60 दिन पुगेर 4 अध्यादेश निष्क्रिय गराउँदै सरकार आगामी असार 27मा नयाँ विधेयक दर्ता। बाढीको जोखिमका कारण किर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासीलाई 5 दिनभित्र खाली गर्न सरकारको अल्टिमेटम। राहदानी ठेक्का प्रकरणमा जर्मन सरकारी कम्पनी भेरिडोसलाई बयान नै नलिई अख्तियारद्वारा अदालतमा भ्रष्टाचार मुद्दा दायर। काठमाडौँ उपत्यकाका विश्व सम्पदा क्षेत्रको जग्गा स्वामित्व विवाद समाधान गर्न महालेखा परीक्षकको कार्यालयको कडा निर्देशन। कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नभएको शिक्षा मन्त्रालयको स्पष्टीकरण, आरोप भ्रम मात्रै भएको दावी। सरकार बाहिरवालाको हो, नेपाली जनताको भलाइ गर्ने हाम्रो सरकार नै छैन, महन्त ठाकुरको दावी। रासोपा महाधिवेशनमा भ्रष्टाचारीहरूको अन्तिम पटक अनुहार हेर्न दलका नेता बोलाइएको हो, खगेन्द्र सुनारको भनाई। रासोपा प्रवेश गरेपछि जुम्लाको गुठीचौर गाउँपालिका अध्यक्ष दानबहादुर बुढा सहित 3 जना प्रतिनिधिहरू पदमुक्त भए। रासोपा सह प्रवक्ता रमेश प्रसाईद्वारा प्रथम राष्ट्रिय महाधिवेशनमा सह महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा। अशोक राईद्वारा निर्वाचन आयोगमा नयाँ समाजवादी पार्टी दल दर्ताका लागि औपचारिक निवेदन दर्ता। सदन र पार्टीमा सम्पत्ति छानबिनबारे आवाज उठाउने मैहुँ मिडिया ट्रायल गरियो, जनार्दन शर्माको दुखेसो। बालेन्द्र सुदन गुरुङको सम्पत्ति पनि गम्भीरतापूर्वक छानबिन गरी प्रतिवेदन सार्वजनिक गरियोस्, महेश बस्नेतको भनाई। काङ्ग्रेस प्रणाली अनुसार चल्छ, अद्यावधिक नगर्ने नेता तथा कार्यकर्तालाई अब सिस्टमले चिन्दैन, गगन थापाको आक्रोश। सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति र सुशासनका सवालमा रासोपा महाधिवेशनले स्पष्ट धारणा सार्वजनिक गरोस्, विश्वप्रकाश शर्माको टिप्पणी। एमाले इतिहासको हरेक धक्काबाट बिउतिएको छ, फेरि शक्तिशाली भएर उठ्छ, महासचिव शङ्कर पोखरेलको दावी। नेपालमा कस्मेटिक सामान आयातमा भारी वृद्धि, फ्रेस क्रिम किन्न 1.75 अर्ब र लिपस्टिकमा 71 करोड विदेशीय। जलन उपचार सेवा सहज बनाउन देशभरका 18वटा सुविधा सम्पन्न अस्पतालहरूमा विशेष वार्ड सञ्चालन। धान रोप्ने समयमा वर्षा नहुँदा चिन्तित बनेका कपिलवस्तुका कृषकहरू पानी माग्दै शिवको शरणमा। पश्चिम तराईमा अत्यधिक गर्मी र तातो हावा बढेपछि कैलाली र कञ्चनपुरका विद्यालयहरूमा बिदा घोषणा। राजस्व छलीको आशंकामा नियन्त्रणमा लिएको ट्रक जाँच गर्दा 12,000 पत्ता प्रतिबन्धित लागु औषध बरामद। भक्तपुरको होटलमा ट्याटु खोप्ने विषयमा विवाद हुँदा ट्याटु आर्टिस्ट आकाश रसाइलीको चक्कु प्रहार गर्दै हत्या। भक्तपुरमा 11 वर्षीय बालिकामाथि जबरजस्ती करणी गर्ने सुनसरीका भीमबहादुर राईलाई प्रहरीले गर्यो सोमबार राति पक्राउ। टर्की र बेलायत पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गर्ने दुईजनालाई प्रहरीले गर्यो काठमाडौँबाट पक्राउ। मालवाहक ट्रकबाट 1,20,000 भन्दा बढी प्रतिबन्धित औषधि ट्रामाडोल बरामद, राजस्व कार्यालयमा अनुसन्धान सुरु। किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न सूचना जारी, प्रत्येक परिवारलाई सो व्यवस्थापनका लागि 25,000 दिइने। जुम्लामा जंगलदेखि बस्तीसम्म भालुको बढ्दो आतंकले स्थानीय त्रसित 9 पीडितलाई राहत रकम वितरण गरियो। काठमाडौँ उपत्यका 3,000 भन्दा बढी सार्वजनिक यातायातमा सीसी क्यामेरा र जीपीएस प्रणाली जडान। मंगलबार नेपाली बजारमा सुन चाँदी दुवैको मूल्यमा गिरावट, तोलाको कतिमा हुँदैछ किनबेच, आजको समाचारमा पुरै जानकारी। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्दै 2700 बिन्दुमा तल झर्यो, कारोबार रकममा पनि गिरावट। फिफा विश्वकपमा सनसनीपूर्ण 4 गिनिज रेकर्डसहित लियोनल मेसी बने इतिहासकै सर्वाधिक सफल र महान फुटबल खेलाडी। वर्तमान फुटबल जगतकै सर्वोत्कृष्ट डिफेन्डर जोस्को ग्वार्डियोल बने क्रोएसियाको रक्षा पंक्ति र आक्रमकको नयाँ खम्बा। मेसी, एम्बापे र हालान्ड बीच जारी विश्वकप 2026 को गोल्डेन बुट जित्न रोचक र तीव्र प्रतिस्पर्धा सुरु। 78 वर्ष पुरानो ऐतिहासिक कीर्तिमान तोड्ने दाउमा रहेका कप्तान मेस्सीको दुई खेलमै 5 गोलको वर्षा। पहिलो पटक विश्वकप खेलिरहेको नर्वे सेनेगललाई रोमाञ्चक खेलमा हराउँदै फिफा विश्वकपको नकआउट चरणमा प्रवेश। चीनमा भारी वर्षाको विनाश, 9,000 नागरिक विस्थापित, विद्यालयहरू पूर्ण रूपमा बन्द। अमेरिका इरान सम्झौताको भविष्य अन्यलमा, अबको सफलता प्रतिबद्धताको पूर्ण कार्यान्वयनमा निर्भर। इरानलाई अन्तर्राष्ट्रिय बजारमा तेल बेच्न अमेरिकाद्वारा अस्थायी अनुमति, सम्पत्ति फुकुवाका लागि शर्त। र आजको लागि अन्तिम समाचार रहनेछ। भारतीय राज्यमन्त्री जर्ज कुरियनद्वारा राजीनामा, मोदी मन्त्रीपरिषदमा व्यापक हेरफेरको ठूलो सम्भावना। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
भारतको बिहार राज्यस्थित बेगुसराय जिल्लामा सन् 2012 को दिल्ली बस बलात्कार काण्ड जस्तै क्रूर र हृदय विदारक सामूहिक बलात्कारको घटना सार्वजनिक भएको छ। 4 सन्तानकी 28 वर्षीय आमामाथि आफ्नै घरको शौचालयमा 5 जना पुरुषहरूको सामूहिक पाशविक आक्रमण गरी सामूहिक बलात्कार गरेका हुन्। अपराधीहरूले पीडित महिलाको यौनाङ्गभित्र गोलीको खोका र अन्य विभिन्न वस्तुहरू घुसाएर क्रूर यातना समेत दिएका थिए। जुन 11 को रात भएको यस विभत्स घटनामा पीडिताले प्रतिकार गर्न खोज्दा ब्लेडले छाती चिरेर मुख र हात बाँधी हिंसा गरिएको थियो। उनका श्रीमानले ढोका खोली उद्धार गर्दा उनी अचेत अवस्थामा थिइन्। अस्पतालका चिकित्सकहरूले उनको शरीरबाट 3 वस्तुहरू निकालेका हुन् भने हाल उनको अवस्था स्थिर रहेको छ। यस संवेदनशील घटनामा प्रहरी र स्वास्थ्य निकायको गम्भीर उदासीनता र लापरवाही देखिएको छ। बेहोस पत्नीलाई लिएर प्रहरी चौकी पुग्दा सुरुमा उजुरी दर्ता गर्न अस्वीकार गरिएको थियो, जसकारण लापरवाही गर्ने चौकी प्रमुखलाई निलम्बन गरिएको छ। यस्तै सुरुमा निजी र सरकारी अस्पतालले पनि उपचार असंवेदनशीलता देखाएका थिए। हाल प्रहरीले विशेष अनुसन्धान टोली गठन गरी नाम तोकिएका 3 र 2 अज्ञात मध्ये 2 अभियुक्तलाई पक्राउ गरिसकेको छ। भारतमा कडा कानून र मृत्युदण्डको व्यवस्था भए तापनि वर्षेनी 30,000 भन्दा बढी बलात्कारका घटना दर्ता हुने गरेका छन्। यो घटनाले साना सहर र गाउँहरूमा पीडित महिलाले न्याय र उपचारका लागि भोग्नुपर्ने प्रशासनिक तथा कानूनी उदासीनताको तितो यथार्थलाई पुनः छताछुल्ल पारेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा सोमबार साँझ सुर्खेतबाट पक्राउ गरिएको छ। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी कार्यक्रममा सहभागी हुन सुर्खेत पुग्नुभएका पौडेललाई वीरेन्द्रनगर स्थित शुभम होटलबाट नियन्त्रणमा लिएको हो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहनुभएका व्यवसायी दीपक भट्टसँगको शंकास्पद कारोबार, सेयर व्यापार र सम्पत्तिको शंकास्पद स्रोतका विषयमा अनुसन्धान गर्न विभागले उहाँलाई पक्राउ गर्न सिफारिस गरेको थियो। सुर्खेत प्रहरीले नियन्त्रणमा लिए लगत्तै उहाँलाई नेपालगञ्ज, बुटोल र घोराही सडक खण्डमा चल्ने सार्वजनिक माइक्रोबसमा राखेर कडा गोपनीयताका साथ काठमाडौँ ल्याइएको हो। सुरक्षाका कारण बाटोमा पर्ने अन्य जिल्लाका प्रहरी प्रमुखहरूलाई समेत जानकारी नदिई रातभरिको 18 घण्टाको सडक यात्रा गराएर उहाँलाई मंगलबार बिहान काठमाडौँ आइपुर्याइएको थियो। काठमाडौँ ल्याए लगत्तै पौडेललाई सुरुमा ललितपुरको पुलचोक स्थित विभागको कार्यालय र त्यसपछि माइतीघर स्थित विशेष सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको छ। हिरासतमा राखेर अनुसन्धान अघि बढाउनका लागि सरकारी वकिलको कार्यालयले मार्फत उहाँलाई विशेष अदालतमा पेश गरिएको छ। विभागले अनुसन्धानका लागि अदालत समक्ष 20 दिन थुनामा राख्ने अनुमति म्याद थप गरेको छ। अदालतको इजलासमा अहिले सरकारी वकिलहरूले म्याद थपका लागि पौडेल पक्षका कानून व्यवसायीहरूले पक्राउ प्रक्रिया नै गलत भएको दावी गर्दै बहस गरिरहेका छन्। अदालतले अनुमति दिएपछि विभागले उहाँको सम्पत्तिको अवैध स्रोत र वित्तीय कारोबारमाथि औपचारिक अनुसन्धान प्रक्रिया अगाडि बढाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन अन्तर्गतको बन्द सत्र निर्धारित समयभन्दा केही ढिलो गरी चितवनको भरतपुरमा मंगलबारदेखि औपचारिक रूपमा सुरु भएको छ। महाधिवेशन प्रतिनिधि छनौटमा उत्पन्न विवादका कारण सोमबार सुरु हुन नसकेको बन्द सत्र प्रतिनिधि सूची परिमार्जन र व्यवस्थापकीय तयारी पूरा गरेर मात्र मंगलबार अपराह्न 3:30 बजेदेखि मात्र अगाडि बढेको हो। प्रतिनिधि छनौटको विवाद समाधान गर्न सम्पूर्ण जिम्मेवारी बुझेर सभापति रवि लामिछाने महाधिवेशन स्थलमा प्रवेश गरेसँगै बन्द सत्रको कार्यसूची अघि बढाइएको हो। बन्द सत्रको प्रारम्भिक चरणलाई सम्बोधन गर्दै सभापति लामिछानेले पार्टीभित्र हुर्कन लागेको गुटबन्दी, आन्तरिक मतभेद र भावी राजनीतिक कार्यदिशाका विषयमा केन्द्रित रहेर आफ्ना महत्वपूर्ण धारणाहरू राख्नुभयो। उहाँले राजनीतिक दलका रूपमा रासोपाको यात्रा छोटो र चुनौतीपूर्ण रहेको स्मरण गर्दै यस महाकुम्भलाई पार्टीको वैधानिकता र देशको भविष्य दिशा निर्देश गर्ने ऐतिहासिक अवसरका रूपमा सदुपयोग गर्न आह्वान गर्नुभयो। सम्बोधनका क्रममा सभापति लामिछानेले संसारको राजनीतिक इतिहासमै विरलै हुने गरी पहिलो महाधिवेशन अगावै रासोपाले झण्डै 2/3 सरकार प्राप्त गरेको दावी गर्दै अब उपलब्धिलाई परिणाममा बदल्ने बेला आएको स्पष्ट पार्नुभयो। उहाँले परम्परागत दलहरूको जस्तै राजनीतिक खिचतानी, शक्ति प्राप्तिको दौड र गुट उपगुटको अभ्यास कायम रहे रासोपाबाट पनि पुरानै ढाँचाको परिणाम आउने चेतावनी दिनुभयो। नयाँ नतिजाका लागि सोच र कार्यशैली बदल्नुपर्ने उल्लेख गर्दै उहाँले हिजोकै शैलीबाट फरक परिणाम खोज्नु दिवा स्वप्न मात्र हुने जिकिर गर्नुभयो। पार्टीभित्र विभिन्न पृष्ठभूमि र अघिल्ला संघर्षहरूबाट आएका व्यक्तिहरू भए पनि निलो रङभित्र सबैको साझा प्रतिबद्धता राष्ट्रहित नै हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले चुनावी प्रक्रियामा प्यानल बनाउने वा फोनबाट भोट माग्ने जस्ता अस्वस्थ गतिविधि नगर्न सचेत गराउँदै रासोपामा कसैलाई भोट दिन वा नदिन उर्दी जारी गर्ने चरित्र नरहेको प्रश्न पार्नुभयो। सांसद वा मन्त्री भएकालाई उम्मेद्वार बन्न नदिने वा पुराना र नयाँ बीच भेदभाव गर्ने कुनै पनि औपचारिक निर्णय पार्टीले नगरेको स्पष्ट पार्दै उहाँले सबैलाई निर्बाध रूपमा प्रतिस्पर्धा गर्ने अधिकार रहेको बताउनुभयो। सभापति लामिछानेले महाधिवेशन प्रतिनिधिका लागि तोकिएको 5000 रुपैयाँ शुल्कलाई सभापतिको विशेषाधिकार प्रयोग गर्दै ऐच्छिक बनाउने घोषणा गर्नुभयो। महाधिवेशनको अवधि लम्बिएका कारण प्रतिनिधिहरूको आर्थिक भार बढेको महसुस गर्दै उहाँले शुल्क तिर्न नसक्नेहरू मतदानबाट वञ्चित हुन नपरोस् भन्नका लागि यस्तो निर्णय लिएको बताउनुभयो। शुल्क बुझाइसकेका प्रतिनिधिहरूमध्ये आर्थिक समस्या भएकाहरूले आवश्यक प्रक्रिया पूरा गरी उक्त रकम फिर्ता लिन सक्ने व्यवस्था मिलाउन उहाँले सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। राजनीतिमा खुट्टा तान्ने प्रवृत्ति त्यागेर सक्षमले असमर्थको हात समातेर माथि तान्ने संस्कार बसाल्नुपर्नेमा उहाँले जोड दिनुभयो। केन्द्रीय समिति चयनका लागि मतदान गर्दा कसैको लाल मोहर वा औंठाछाप बनेर आफ्नो इमान बन्दकी नराख्न र देश एवं पार्टीप्रति उत्तरदायी भएर विवेकपूर्ण निर्णय लिन उहाँले आग्रह गर्नुभयो। गलत पात्र र प्रवृत्तिको सानो बिउ रोपिए पनि त्यसले कालान्तरमा दललाई ठूलो दुर्घटनातर्फ लैजाने उहाँको भनाइ थियो। पार्टीभित्र मतभेद वा असन्तुष्टि हुनु स्वाभाविक भए पनि त्यसलाई कोठाभित्रै बसेर छलफल मात्र टुङ्ग्याउनु पर्ने भन्दै उहाँले सडक वा मैदानमा लगेर तमासा बनाउन नहुने धारणा राख्नुभयो। निर्वाचन प्रक्रियामा आफू पूर्ण रूपमा अलग र निष्पक्ष रहेको दावी गर्दै उहाँले जसले जिते पनि घन्टी वाहककै जित हुने र सबै आफ्नै परिवारका सदस्य भएकाले बिना विवाद इतिहास रच्न आग्रह गर्नुभयो। बन्द सत्रमा सभापति लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक, उपसभापति स्वर्णिम वाग्लेले अर्थ, राजनीतिक र अनुशासन एवं वित्तीय आयोजकका प्रतिवेदनहरू प्रस्तुत हुने कार्यक्रम छन्। प्रतिनिधि संख्या अपेक्षाभन्दा बढी भएकाले र प्राविधिक तयारीमा समय लागेकाले महाधिवेशन अझै एक दिन लम्बिन सक्ने संकेत पार्टी प्रवक्ता मनिष झाले गर्नुभएको छ। बन्द सत्रमा प्रधानमन्त्री तथा रासोपाका वरिष्ठ नेता बालेन शाह आउने क्रममा रहेको र अन्य पदाधिकारी एवं देशभरको प्रतिनिधिहरू हलमा उपस्थित भई छलफल चलाइरहेका छन्। संसद अधिवेशन नरहेका बेला सरकारले ल्याएका 8 मध्ये 4वटा अध्यादेश अलपत्र परेका छन्। अलपत्र पर्नेमा 1500 भन्दा बढी राजनैतिक नियुक्ति खारेज गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश, संवैधानिक परिषद, विश्वविद्यालय र केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश रहेका छन्। यी अध्यादेश मार्फत सार्वजनिक संस्थान, विद्युत प्राधिकरण, नेपाल टेलिकम र प्रेस काउन्सिल लगायतका पदाधिकारी पदमुक्त भएका थिए। सरकारले ती अध्यादेशलाई ऐनमा रूपान्तरण गर्ने प्रक्रिया अगाडि नबढाउँदा भविष्य अन्यलमा परेको छ। अर्कोतर्फ सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, स्वास्थ्य विज्ञान प्रतिष्ठान र सहकारी सम्बन्धी 4 अध्यादेश भने असार 5 गते संसदबाट स्वीकृत भई विधेयक दर्ता भइसकेका छन्। गत 28 वैशाखमा संसदमा पेश भएका अध्यादेशहरू 60 दिनभित्र ऐन रूपान्तरित नभई स्वत निष्क्रिय हुन्छन्। राष्ट्रिय सभामा उपस्थित नरहेको सत्तारूढ रासोपा नेतृत्वको सरकारले अन्य दलहरूसँग सहमति जुटेका अध्यादेश मात्र अघि बढाएको कानून मन्त्री सोभिता गौतमले बताउनु भएको छ। दलीय सहमतिको अभावमा बाँकी 4 अध्यादेश भने समय घर्किन लाग्दा समेत अगाडि बढ्न सकेका छैनन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा अस्थायी रूपमा आश्रय लिएर बसिरहेका सुकुम्बासी तथा भूमिहीनहरूलाई 5 दिनभित्र भवन खाली गर्न सूचना जारी गरेको छ। मनसुन सुरु भइसकेको र सेन्टर खोला किनारमै रहेकाले बाढी र डुबानको ठूलो जोखिमबाट बचाउन आगामी शुक्रबारसम्म सो व्यवस्थापन गरी खाली गर्न अल्टिमेटम दिएको हो। लामो समयसम्म सेन्टरमा बस्दा उनीहरूको दैनिक जीवनमा समेत अस्तव्यस्त बनेकाले वर्षायाम अगावै सुरक्षित स्थानमा पठाउन लागि आयोजना निर्देशक माछाकाजी महर्जनले बताउनुभयो। सरकारले विस्थापितहरूको पुनर्स्थापनाका लागि राहत प्याकेज समेत अघि सारेको छ, जस अन्तर्गत प्रति परिवार कोठा खोज्न एकमुष्ट 25,000 रुपियाँ र स्थायी व्यवस्थापन नहुन्जेल मासिक 15,000 रुपियाँ भाडा सहयोग उपलब्ध गराउनेछ। उपत्यकाका 6वटा होल्डिङ सेन्टरमा हाल 388 परिवार आश्रित छन्। चालु आर्थिक वर्षको असार 15 देखि 20 गतेभित्र यो बजेट वितरण गरिसक्नुपर्ने कानुनी बाध्यता रहेकोले समितिले विशेष टोली खटाएर बैंक खाता मार्फत सोझै रकम पठाउने प्रक्रिया तीव्र बनाएको छ। राहदानी ठेक्का प्रकरणमा जर्मन सरकारको पूर्ण स्वामित्व रहेको बहुराष्ट्रिय कम्पनी भेरिटोस जीएमबेचलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान नै नलिई अदालतमा मुद्दा चलाएको छ। मिलेमतोमा ठेक्का लिएर नेपाल सरकारलाई ठूलो घाटा पुर्याएको गम्भीर आरोप लगाउँदै अख्तियारले सो कम्पनीका एसिया क्षेत्र प्रमुख फाबियोला बेलहर्सहेम र आधिकारिक प्रतिनिधि फ्लोरियन पास्क्वालिन विरुद्ध मुद्दा दायर गरेको हो। प्रधानमन्त्री कार्यालयका सहयोगीहरूको ठूलो दबावपछि अख्तियारले असार 2 गते 3 दिनभित्र उपस्थित हुन वा भर्चुअल बयान दिन राष्ट्रिय पत्रिकामा सूचना जारी गरेको थियो। कम्पनीले भर्चुअल माध्यमबाट अनुसन्धानमा पूर्ण सहयोग गर्ने लिखित प्रतिबद्धता जनाए पनि अख्तियारले कुनै जवाफ नदिई हतारमा मुद्दा चलाएको हो। यस विषयलाई लिएर जर्मन सरकार निकै गम्भीर बनेको छ भने नेपालका लागि जर्मन राजदूत उडो युजेन भोजले परराष्ट्र मन्त्रीसँग छलफलका लागि समय माग्नु भएको छ। यसअघि सिंहदरबारमा प्रधानमन्त्रीका सल्लाहकारहरूले जर्मन टोलीप्रति अमर्यादित व्यवहार गर्दै मेसिनले काम नगरेको आरोप लगाएका थिए। तर जर्मन इन्जिनियरहरूले राहदानी विभागमै लाइभ पासपोर्ट सफलतापूर्वक छापेर आफ्नो अत्याधुनिक प्रविधि पूर्ण तयारी अवस्थामा रहेको स्पष्ट पारे। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाका मुख्य सम्पदा स्थलहरूको जग्गा स्वामित्व विवाद तत्काल समाधान गर्न महालेखा परीक्षकको कार्यालयले निर्देशन दिएको छ। महालेखा परीक्षकको 63औं प्रतिवेदनको कार्यमूलक लेखा परीक्षण खण्ड अनुसार पशुपति क्षेत्र, बौद्धनाथ स्तूप र स्वयम्भूनाथ क्षेत्रमा गुठी संस्थान र सम्बन्धित कोष तथा समितिहरूबीच लामो समयदेखि जग्गाको स्वामित्वलाई लिएर विवाद रहँदै आएको छ। प्रतिवेदनले गुठी संस्थान ऐन, प्राचीन स्मारक संरक्षण ऐन र विकास समितिका नियमहरूबीच सामञ्जस्यता कायम गरी मूर्त तथा अमूर्त सम्पदाको स्वामित्व स्पष्ट स्पष्ट किटान गर्न निर्देशन दिएको हो। संस्थानले हाल उपत्यकाभित्र 2013 अमूर्त सम्पदा अन्तर्गतका जात्रा पर्व र पूजाहरू गुठीको आमदानीबाट सञ्चालन गर्दै आएको छ। देशभरका 717 मठ मन्दिरका लागि 68 जिल्लामा 2082 राजगुठी अन्तर्गत पहाडमा 5,61,990 रोपनी र तराईमा 66,330 बिघा जग्गा रहेको प्रतिवेदनमा उल्लेख छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 12 को नतिजा प्रकाशनमा कुनै पनि त्रुटि र लापरवाही नभएको स्पष्ट पारेको छ। सिंहदरबारमा मंगलबार बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा शिक्षा सचिव चुडामणि पौडेलले नतिजाका विषयमा बाहिर आएका आरोपहरू केवल प्रोपागान्डा मात्र भएको बताउनुभयो। मन्त्रालयले गरेको अध्ययनमा समेत कुनै त्रुटि फेला नपरेको र उत्तर पुस्तिका परीक्षण अत्यन्तै इमान्दारीपूर्वक भएको उहाँले स्पष्ट पार्नुभयो। शिक्षकहरूलाई जिम्मेवार बनाएका कारण यसपटक ग्रेडको प्रतिशत बढेको र समयमै नतिजा ल्याउन सफल भएको उहाँको भनाइ छ। यसैगरी सचिव पौडेलले नेपालका विभिन्न विश्वविद्यालयहरूमा हाल करिब 1400 विदेशी विद्यार्थी अध्ययनरत रहेको जानकारी दिँदै विद्यार्थी भिजा सहजीकरणका लागि गृह मन्त्रालयसँग छलफल भइरहेको बताउनुभयो। सरकार चिकित्सा शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउने नीतिगत तयारीमा जुटेको छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नहुँदा नेपाली विद्यार्थीहरू बाहिरिने गरेको उल्लेख गर्दै उहाँले सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले वर्तमान सरकारले मुलुकको स्वतन्त्रतामाथि नै गम्भीर असर पार्ने गतिविधि गरिरहेको आरोप लगाएका छन्। मंगलबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सरकारको प्राथमिकतामा देश र जनता नरहेको टिप्पणी गरे। सांसद ठाकुरले सरकारले नेपाली जनताको हितमा नभई बाह्य मुलुकको फाइदाका लागि काम गरिरहेको दावी गरे। सरकारकै नीतिका कारण मुलुक बाह्य शक्तिहरूको कब्जामा पुगेको र राज्य संयन्त्र पूर्ण रूपमा निष्प्रभावी बनेको उनको बुझाइ छ। विदेशीहरूलाई खुसी पार्ने काम मात्र भइरहेकाले यो सरकार नेपालीको नभएको उनले उल्लेख गरे। जनताको हातमा केही नरहेको भन्दै उनले सरकार बाह्य शक्तिको इसारामा चलेको र उनीहरूबाटै हावाहावाई पाइरहेको जिकिर समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता खगेन्द्र सुनारले महाधिवेशन उद्घाटन समारोहमा आमन्त्रित अन्य दलका नेताहरूमाथि विवादास्पद टिप्पणी गरेका छन्। चितवनमा जारी प्रथम राष्ट्रिय महाधिवेशनका क्रममा बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य सुनारले सो अभिव्यक्ति दिएका हुन्। पार्टी सभापति रवि लामिछानेले विपक्षी दलका नेताहरूलाई अन्तिम पटक अनुहार देखाउन मञ्चमा बोलाएको उनले दावी गरे। कार्यकर्ताले अब तह लगाउनु पर्ने भ्रष्टाचारीहरूको सूची देखुन् भन्नका लागि उनीहरूलाई आमन्त्रण गरिएको उनको भनाइ छ। सुनारले राजसभा सभापति लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह सुशासनको पक्षमा दृढ रहेको उल्लेख गरे। विपक्षी नेताहरूको सम्पत्ति र आचरणमाथि प्रश्न उठाउँदै उनले भ्रष्टाचारी र हत्याराहरूबाट रासोपाले सदाचार र मानव अधिकारको पाठ सिक्न आवश्यक नरहेको जिकिर समेत गरे। नेपाली काङ्ग्रेसबाट निर्वाचित जुम्लाको गोठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि पदमुक्त भएका छन्। निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन तथा नियमावली अनुसार दल त्याग गरेको आधारमा बुढाको पद रिक्त भएको सूचना जारी गरेको हो। उनीसँगै नेपाली काङ्ग्रेसबाटै निर्वाचित पश्चिम नवलपरासीको पालहीनन्दन गाउँपालिकाका उपाध्यक्ष फातिमा खातुन अन्सारी र रोपनदेहीको बुटवल उपमहानगरपालिका 3 का वडा अध्यक्ष विष्णु ढकाल पनि पदमुक्त भएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समितिले यी जनप्रतिनिधिहरू अन्य दलमा प्रवेश गरेको आधिकारिक जानकारी आयोगलाई गराएको थियो। सोही पत्रका आधारमा निर्वाचन आयोगको असार 8 गते बसेको बैठकले उनीहरूको पद रिक्त गर्ने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा सहमहामन्त्री पदका लागि उम्मेदवारी दिने घोषणा गरेका छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले आफू नेतृत्वको इच्छा भन्दा पनि पार्टी प्रतिनिधिहरूको विवेक र निर्णयमा विश्वास गर्ने व्यक्ति भएको बताए। पार्टीका सार्वभौम सदस्यहरूले नेताको कामको निष्पक्ष मूल्याङ्कन गर्ने विश्वास उनले व्यक्त गरे। नेताले राम्रो काम गरे, पुरस्कृत र न्याय गर्न सके दण्डित गर्ने अवसर महाधिवेशन नै भएको उनको भनाइ छ। प्रसाईले सुरुमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने र दोस्रो चरणमा पदाधिकारीतर्फ सह महामन्त्रीमा प्रतिस्पर्धा गर्ने जानकारी दिए। प्रतिनिधि साथीहरूले योग्य ठहराए निर्वाचन हुने र नभए पनि उनीहरूले निर्णयलाई सहजै स्वीकार गर्ने उनले स्पष्ट पारे। अशोक कुमार राई नेतृत्वको समूहले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। उनीहरूले सोमबार समाजवादी पार्टी दर्ताका लागि निवेदन दिएका हुन्। यस नवगठित पार्टीमा अध्यक्ष राईसहित 8 जना पदाधिकारी र 28 जना केन्द्रीय समिति सदस्यहरू रहेका छन्। यसअघि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाएर जनता समाजवादी पार्टी गठन गरिए पनि सर्वोच्च अदालतले त्यसलाई कानुनी मान्यता दिएको थिएन। अदालतको फैसलापछि पार्टीविहीन बनेको राई पक्षले कानुनी अस्तित्व रक्षाका लागि तत्काल नयाँ दल दर्ता प्रक्रिया अघि बढाएको हो। नयाँ पार्टीले नेपाली विशेषता अनुसारको समाजवाद, समावेशी लोकतन्त्र र सामाजिक न्याय सहितको संघीयतालाई राजनीतिक कार्यदिशा बनाएको छ। आयोगबाट मान्यता पाएपछि देशव्यापी संगठन विस्तार गरिने सचिव मणिकर कार्कीले बताए।
प्रगतिशील लोकतान्त्रिक पार्टीका संस्थापक नेता जनार्दन शर्माले सदन र पार्टीमा सम्पत्ति छानबिनको विषय उठाउने आफै भएको स्पष्ट पारेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यस विषयमा आफू अहिले पनि उत्तिकै अडिग रहेको दावी गरे। नेता शर्माले सरकार नै नभएको विषयलाई अनावश्यक रूपमा उछालेर मिडिया ट्रायल गरिएको भन्दै दुःख व्यक्त गरेका छन्। नियोजित रूपमा भ्रम सिर्जना गर्ने उद्देश्य राखेर आफ्ना विरुद्ध गलत प्रचारबाजी भइरहेको उनको भनाइ छ। नेता शर्माले सम्पत्ति छानबिनको एजेन्डामा आफ्नो पूर्ण समर्थन र दृढता कायम रहेको दोहोर्याउँदै भ्रममा नपर्न आग्रह गरे। उनले राजनीतिक र सार्वजनिक वृत्तमा यस्ता भ्रामक कुराहरू फैलाउनु निन्दनीय भएको उल्लेख गरे। नेकपा एमालेका सचिव महेश बस्नेतले सम्पत्ति छानबिनका विषयमा सबैका लागि एउटै मापदण्ड लागू गर्नुपर्ने माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले एमाले उपाध्यक्ष विष्णु पौडेलको सम्पत्तिमाथि छानबिन हुन सक्ने हो भने कम उमेरमै अत्यधिक सम्पत्ति कमाएका प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको पनि अनुसन्धान हुनुपर्ने बताए। नेता बस्नेतले व्यक्ति वा पार्टीका आधारमा छानबिनको मापदण्ड फरक हुन नहुने भन्दै सम्पत्ति आर्जनको स्रोत र छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गरे। उनले पूर्व न्यायाधीश राजेन्द्र प्रसाद भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगको प्रतिवेदन लुकाएर सुदन गुरुङलाई पुनर्नियुक्ति दिएको आरोप लगाए। निष्पक्ष छानबिन र पूर्ण पारदर्शिताबाट मात्रै राज्यका निकायप्रति जनविश्वास कायम रहने उनको जिकिर छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पछिल्ला वर्षहरूमा पार्टी कमजोर बन्दै गएको र अब यसलाई डिजिटल प्रणाली र पुनर्गठनको अभियान मार्फत सुदृढ बनाउने बताएका छन्। झापामा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अब पार्टी सञ्चालन र महाधिवेशन प्रक्रिया पूर्ण रूपमा प्रविधि मैत्री हुने स्पष्ट पारे। सभापति थापाले सदस्यता अद्यावधिक नगर्ने नेता तथा कार्यकर्तालाई पार्टीले व्यक्तिगत रूपमा सम्मान गरे पनि संगठनात्मक प्रणालीले नचिन्ने र उनीहरूले भोट हाल्न नपाउने चेतावनी दिएका छन्। उनले पुराना पुस्ता कुर्सी समातेर मात्र बस्ने शैलीबाट मुक्त हुनुपर्ने र नयाँ पुस्ताले कांग्रेस सम्हाल्ने विश्वास व्यक्त गरे। कार्यक्रममा कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले राजसभाको महाधिवेशनले नेतृत्व चयन भन्दा पनि राष्ट्रियता, लोकतन्त्र र सुशासनका नीतिगत प्रश्नहरूमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले राष्ट्रियता, लोकतन्त्र र सुशासनका गम्भीर विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट हुनुपर्ने बताएका छन्। कांग्रेस झापाको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले राजसभाको प्रथम महाधिवेशनले यी मुद्दाहरूमा आफ्नो आधिकारिक लिखित दृष्टिकोण सार्वजनिक गर्नुपर्ने माग गरे। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्तिबारे राजसभाको दस्तावेज बोल्नुपर्ने या संसदमा सो वक्तव्य फिर्ता लिन लगाउनु पर्ने उनको भनाइ छ। शर्माले वर्षाको समयमा नागरिकलाई विकल्प नदी घर भत्काइनु लोकतान्त्रिक नभएको टिप्पणी गरे। राजसभा संसदमा ठूलो दल बनेपछि भ्रष्टाचार मुद्दामा सांसद पद निलम्बन नहुने नियमावली ल्याइएकोमा उनले आपत्ति जनाए। उपसभापति शर्माले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिमा देखिएको सुनको स्रोतबारे महाधिवेशनले स्पष्टता खोज्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले इतिहासका हरेक कठिन परिस्थितिको सामना गर्दै एमाले पुनः उठ्न सफल भएको बताएका छन्। नेकपा एमाले कर्णाली प्रदेश कमिटिद्वारा सुर्खेतमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीलाई जनविश्वासको केन्द्र बनाइने दृढता व्यक्त गरे। महासचिव पोखरेलले संकटको समयमा जनताले नै पार्टीको संरक्षण गर्ने भएकाले जनभावना र आवश्यकतालाई आत्मसात गर्नुपर्नेमा जोड दिए। पार्टीका नीति तथा कार्यक्रमहरू जनतामाझ प्रभावकारी रूपमा पुर्याउन नसक्दा कतिपय भ्रम र निराशा पैदा भएको उनको भनाइ छ। युवा पुस्तालाई पार्टीमा आकर्षित गर्न नसक्नु संगठन कमजोरी देखिनुको मुख्य कारण भएको उनले औँलाए। कठिन परिस्थितिलाई अवसर र शक्तिमा बदल्ने क्षमता एमालेसँग मात्र रहेको दावी गर्दै उनले युवा नेतृत्व विकासलाई प्राथमिकता दिने स्पष्ट पारे। चालु आर्थिक वर्षको 11 महिनामा नेपालमा सौन्दर्य प्रसाधन सामग्रीको आयात गत वर्षको तुलनामा उल्लेख्य बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा कस्मेटिक सामग्री आयातमा 12 अर्ब 68 करोड 74 लाख रुपियाँ बाहिरिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो आयात करिब 1 अर्ब 40 करोड रुपियाँ बढी हो। विशेष गरी अनुहारमा लगाउने फेस क्रिम आयात बढेर 1 अर्ब 71 करोड 35 लाख रुपियाँ पुगेको छ भने लिपस्टिक लगायतका लिप मेकअप सामग्री 71 करोड 74 लाख रुपियाँको भित्रिएको छ। त्यसैगरी बडी लोसन, हेयर ड्राई र कपालको तेल आयातमा पनि वृद्धि देखिएको छ। तर परम्परागत सिन्दुर, अनुहारमा लगाउने पाउडर र स्याम्पू आयात भने गत वर्षको तुलनामा घटेको छ। समग्र विदेशी कस्मेटिक सामग्रीको माग नेपाली बजारमा उच्च गतिमा बढिरहेको तथ्याङ्कले स्पष्ट पार्छ। सरकारले जलन उपचार सेवालाई सहज, प्रभावकारी र सर्वसुलभ बनाउने उद्देश्यसहित देशभरका अस्पतालहरूमा सेवा विस्तार सुरु गरेको छ। सरकारले 100 दिने प्रतिबद्धता अनुसार हाल 14वटा संघीय र 4वटा प्रादेशिक अस्पतालहरूमा जलन उपचारका लागि विशेष युनिट तथा वार्डहरू सञ्चालनमा ल्याएका हुन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अनुसार 109 जना स्वास्थ्यकर्मीलाई आधारभूत र 217 जनालाई विशेष जलन उपचार सम्बन्धी विशेषीकृत तालिम प्रदान गरिएको छ। जलनको प्राथमिक उपचारसँगै प्लास्टिक सर्जरी तथा अन्य जटिल सेवा आवश्यक पर्ने भएकाले छुट्टै अस्पताल स्थापना गर्नुभन्दा विद्यमान अस्पतालमै युनिट थप्नु बढी प्रभावकारी हुने मन्त्रालयको ठहर छ। यस पहलमा नागरिकले आफ्नै पाइक पर्ने स्थानमा प्रारम्भिक जलन उपचार सेवा सहज रूपमा प्राप्त गर्ने अपेक्षा गरिएको छ।
असारको आधा महिना बित्दा समेत पानी नपरेपछि कपिलवस्तुका कृषकहरू तौलिहा स्थित तौलेश्वर महादेव मन्दिरमा पूजापाठ गर्न पुगेका छन्। धान रोप्ने समयमा बिउ समेत छर्न नपाएर आत्तिएका थारू महिलाहरू पुस्तौदेखिको परम्परा अनुसार शिवलिङ्गमा गाईको दुध चढाएर वर्षाको पुकार गरिरहेका छन्। मन्दिर व्यवस्थापन समितिका अनुसार हाल पानीकै कामना गर्दै दैनिक 1000 बढी भक्तजनहरू मन्दिर आउने गरेका छन्। लुम्बिनी प्रदेशमै सबैभन्दा बढी 65,000 हेक्टरमा धान खेती हुने कपिलवस्तुमा मात्र 20% सिंचाई सुविधा छ। लामो खडेरीले नदीनाला र पोखरी सुकेपछि पम्प सेटबाट राखिएको ब्याड समेत डढ्न थालेको छ। पानी नपरेपछि जिल्लाका विभिन्न शिव मन्दिरहरूमा अखण्ड कीर्तन सुरु गरिएको छ भने वर्षा नभएर भ्यागुताको विवाह गराउने र महिलाहरूलाई हलो जोत्न लगाउने चलन बढेको छ। पश्चिम तराईमा अत्याधिक गर्मी र तातो हावा बढेपछि कैलाली र कञ्चनपुरका स्थानीय तहले विद्यालयहरूमा बिदा दिएका छन्। धनगढी उपमहानगरपालिका र बेदकोट नगरपालिकाले असार 9 देखि 12 गतेसम्म तथा भीमदत्त नगरपालिकाले असार 8 देखि 19 गतेसम्मका लागि विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। मौसम विज्ञान कार्यालयका अनुसार न्यूनतम तापक्रम र सापेक्षिक आर्द्रता बढेकाले उकुस मुकुस सहित 38 देखि 41 डिग्री सेल्सियससम्म गर्मी बढेको हो। मनसुन भित्रिन बाँकी रहेकाले गर्मी अझै बढ्न सक्ने अनुमान गरिएको छ। गर्मीका कारण तराईको जनजीवन कष्टकर बनेको छ भने विद्युत कटौतीको समस्या थपेको छ। अस्पतालहरूमा भाइरल ज्वरो, झाडापखाला र पानीको कमी भएका बिरामीको संख्या बढेको छ। चिकित्सकहरूले सर्वसाधारणलाई टन्टालापुर घाममा ननिस्कन र प्रशस्त मात्रामा पानी तथा झोलिलो पदार्थ खान सुझाव दिएका छन्। राजस्व अनुसन्धान कार्यालय पथलैयाले राजस्व छलीको आशंकामा नियन्त्रणमा लिएको ट्रकबाट ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध बरामद गरेको छ। पर्सा प्रहरीले तस्करीको सामान लोड रहेको आशंकामा वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बाप्र 03001 ख 3346 नम्बरको मालवाहक ट्रकलाई नियन्त्रणमा लिएर पथलैया बुझाएको थियो। राजस्व अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रमोद प्रसादका अनुसार उक्त ट्रक जाँच गर्दा लुकाई छिपाई राखिएको लागु औषध ट्रामाडोलको 12,000 पत्ता फेला परेको हो। वीरगञ्जको PRP ढुवानी सेवा मार्फत काठमाडौँ पठाउन लागि सो ट्रकभित्र विभिन्न मालसामानका साथमा औषधिहरू पनि फेला परेका थिए। राजस्व कार्यालयले बरामद लागु औषध सहित ट्रक र चालकलाई थप कानुनी कारबाहीका लागि पुनः जिल्ला प्रहरी कार्यालय पर्सा फिर्ता पठाएको जनाएको छ। भक्तपुरको एक होटलमा मदिरा पिउने क्रममा ट्याटु खोप्ने विषयमा विवाद हुँदा महोत्तरीका 28 वर्षीय ट्याटु आर्टिस्ट आकाश रसाइलीको हत्या भएको छ। असार 8 गते राति भक्तपुर नगरपालिका 1 स्थित होटलमा रसाइलीले अर्को टेबलमा बसेको युवकहरूलाई ट्याटु खोप्ने बारे सोधेपछि विवाद सुरु भएको थियो। सामान्य भनाभनपछि होटल बाहिर निस्केर झगडा हुँदा झापाका 27 वर्षीय दोर्जे शेर्पाले रसाइलीमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका रसाइलीको उपचारका क्रममा भोलिपल्ट बिहान मृत्यु भएको हो। घटनामा संलग्न मुख्य अभियुक्त दोर्जे सहित उनीका सहयोगी आयुष कार्की र रमेश कुँवरलाई प्रहरीले पक्राउ गरेको छ। ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान गर्न प्रहरीले आरोपीहरूलाई अदालत उपस्थित गराउने तयारी गरेको छ। भक्तपुरको गट्टा घरमा 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सुनसरीको धरान उपमहानगरपालिका 4 घर भई 28 वर्षीय मिन बहादुर राईलाई प्रहरीले सोमबार राति नियन्त्रणमा लिएको छ। राईले ती बालिकामाथि जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरी विरुद्ध ठिमीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। नियन्त्रणमा लिएका आरोपी राईलाई हाल हिरासतमा राखिएको छ। प्रहरीले उनी विरुद्ध आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउँदै घटनाको बारेमा थप अनुसन्धान सुरु गरिसकेको जनाएको छ। पीडितका पक्षबाट परेको उजुरीका आधारमा कारबाही अघि बढाइएको हो। वैदेशिक रोजगारीका लागि टर्की र बेलायत पठाइदिने प्रलोभन देखाएर लाखौं रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले सोमबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा 49 वर्षीय सुरेश गिरी र 70 वर्षीय वीरबहादुर श्रेष्ठ रहेका छन्। गिरीले टर्की पठाइदिन्छु भन्दै 1,90,000 र श्रेष्ठले बेलायत पठाउने भन्दै 2 लाख रुपियाँ ठगी गरेका थिए। पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैलाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहसल पठाएको छ। जुम्लाको गुठीचौर नगरपालिका 3 मा भेडा बाख्रा चराउन गएका 24 वर्षीय सर्चिन बुढालाई भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको छ। उनको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। जुम्लामा वन विनाश र आहाराको अभावका कारण भालुहरू जंगल छाडेर गाउँ बस्ती, खेतबारी र स्याउ बगैँचासम्म आउन थालेका छन्। भालुको बढ्दो आतंकले विशेष गरी घाँस दाउरा गर्ने महिला र गोठालाहरू उच्च जोखिममा परेका छन्। डिभिजन वन कार्यालय जुम्लाले भालुको आक्रमणबाट प्रभावित तथा क्षति बेहोरेका 9 जना पीडित परिवारलाई 30,09,600 रुपियाँ राहत वितरण गर्दै सतर्क रहन आग्रह गरेको छ। काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनलाई सुरक्षित र व्यवस्थित बनाउन प्रविधिको प्रयोगमा जोड दिँदै हालसम्म 3303 वटा यातायातमा ड्यास क्यामेरा, सीसी क्यामेरा र जीपीएस प्रणाली जडान गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुरेन्द्र प्रसाद काफ्लेका अनुसार यस प्रविधिले यात्रुमाथि हुने दुर्व्यवहार, बढी भाडा असुली र दुर्घटनाको यथार्थ अनुसन्धानमा सहयोग पुग्नेछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले सरकारले स्पष्ट कार्यविधि ल्याएमा सबै गाडीमा यो प्रविधि जडान गर्न व्यवसायी तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। प्रविधिको निगरानीले सवारी साधन व्यवस्थापन प्रभावकारी बन्ने अपेक्षा समेत गरिएको छ।
नेपाली बजारमा मंगलबार सुन र चाँदी दुवैको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबारको तुलनामा सुनको मूल्य प्रति तोला 1600 रुपियाँले घटेर 2,87,100 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 2,88,700 रुपियाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य पनि तोलामा 140 रुपियाँले ओह्रालो लागेर प्रति तोला 4590 रुपियाँमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4130 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघले जनाएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 26.16 अङ्कले घटेर 2674.48 बिन्दुमा बन्द भएको छ। विगत 5 दिनदेखि 2700 बिन्दु आसपास रहेको नेप्से अन्तत सोमबार तल ओर्लिएको हो। यस दिन 353 धितोपत्रको 1,40,164 किता शेयर किनबेच हुँदा 4 अर्ब 36 करोड रुपियाँको कारोबार भयो, जुन सोमबारको तुलनामा कम हो। आज 22 कम्पनीको शेयर मूल्य बढ्दा 239को घट्यो भने 11 स्थिर रहे। टक्सार, पिखुवा खोला र याम्बलिङ हाइड्रोपावरको मूल्य सर्वाधिक बढेको छ भने बुङ्गल हाइड्रोपावरको मूल्य सबैभन्दा बढी घटेको छ। समूहगततर्फ म्युचुअल फन्ड बाहेक बाँकी 12 समूहको परिसूचक घटेको छ। फिफा विश्वकप 2026 अन्तर्गतका खेलहरूमा अर्जेन्टिनी स्टार फुटबलर लियोनल मेस्सीले विश्व फुटबल जगतमा फेरि नयाँ इतिहास रचेका छन्। गिनिज वर्ल्ड रेकर्डले सार्वजनिक गरेको आधिकारिक विवरण अनुसार मेस्सीले एकै दिन फिफा विश्वकपसँग सम्बन्धित 4 महत्वपूर्ण विश्व कीर्तिमानहरू आफ्नो नाममा दर्ता गराउनु भएको छ। 39 वर्षको उमेर नजिक पुग्नुभएका मेस्सी अहिले विश्वकपको फाइनल चरणमा कुल 18 गोल गर्दै इतिहासकै सबैभन्दा धेरै गोल गर्ने खेलाडी बन्नु भएको छ। यसका साथै उहाँले विश्वकप इतिहासमा सर्वाधिक 28 खेल खेल्ने, सर्वाधिक 18 खेल जित्ने र कुल 2489 मिनट मैदानमा बिताउने खेलाडीको अद्वितीय कीर्तिमान समेत कायम गर्नुभएको छ। गिनिज वर्ल्ड रेकर्ड्सले सामाजिक सञ्जाल मार्फत हामी इतिहासको साक्षी बनिरहेका छौँ भन्दै उहाँको उच्च प्रशंसा गरेको छ। जारी प्रतियोगितामा 38 वर्षीय मेस्सीले सुरुवाती दुई खेलमै 5 गोल गर्दै फुटबल इतिहासको निकै दुर्लभ र पुरानो कीर्तिमान मार्फत कदम अगाडि बढाउनु भएको हो। उहाँले 78 वर्ष अघि सन् 1954को विश्वकपमा हंगेरीका स्यान्डोर कोक्सिसले बनाएको एउटै विश्वकपमा 11 भन्दा बढी गोल गर्ने ऐतिहासिक रेकर्डलाई चुनौती दिनुभएको छ। अस्ट्रिया विरुद्धको खेलमा 2 गोल थप्नुभएका मेस्सीले पुरुष फुटबल इतिहासमा 5 फरक फरक विश्वकप संस्करणमा गोल गर्ने पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको दुर्लभ कीर्तिमानको समेत बराबरी गर्नुभएको छ। अर्जेन्टिनाको जर्सीमा 201औं अन्तर्राष्ट्रिय खेल खेलिसक्नुभएका मेस्सीका लागि यो अन्तिम विश्वकप हुन सक्ने भएकोले उहाँ अर्जेन्टिनालाई लगातार दोस्रो पटक उपाधि जिताउने अभियानमा हुनुहुन्छ। यद्यपि ऐतिहासिक कीर्तिमानका बीच मेस्सीको नाममा एउटा खराब रेकर्ड पनि दर्ता भएको छ। अस्ट्रिया विरुद्धको खेलको 8औं मिनेटमा पेनाल्टी मिस गरेकासँगै उहाँ विश्वकपमा सर्वाधिक 3 पेनाल्टी खेर फाल्ने खेलाडी बन्नुभएको छ। विश्लेषकहरूका अनुसार मेस्सीले पेनाल्टी प्रहार गर्दा बलभन्दा गोलरक्षकको चाल हेरेर अन्तिम क्षणमा निर्णय लिने शैलीका कारण यस्तो कमजोरी देखिएको हो। उहाँको समग्र पेनाल्टी सफलता दर 77% रहेको छ, जुन विश्वकपका शीर्ष खेलाडीहरूको औसतभन्दा कम मानिन्छ। यसैबीच विश्वकप 2026मा गोल्डेन बुटको प्रतिस्पर्धा दिन प्रतिदिन रोमाञ्चक बन्दै गएको छ। 5 गोलसहित मेस्सी शीर्ष स्थानमा रहँदा फ्रान्सका किलियन एम्बापे र नर्वेका अर्लिङ हालान्ड समान 4-4 गोलसहित उहाँलाई पछ्याइरहनु भएको छ। एम्बापेले आफ्नो 100औं अन्तर्राष्ट्रिय खेलमा इराक विरुद्ध 2 गोल गर्दै विश्वकपमा 16 गोल पूरा गरी जर्मनीको मिरोस्लाभ क्लोजको कीर्तिमान बराबरी गर्नुभएको छ। पहिलो पटक विश्वकप खेलिरहनुभएका 25 वर्षीय स्ट्राइकर हालान्डले पनि शानदार प्रदर्शन गर्दै सेनेगल विरुद्ध 2 गोल गर्नुभएको छ। त्यस्तै इङ्ल्यान्डका कप्तान ह्यारी केनले पनि ग्यारी लिनेकरको विश्वकप गोल रेकर्ड बराबरी गर्दै आफूलाई बलियो दावेदारका रूपमा प्रस्तुत गरिरहनु भएको छ। 48 टोलीको नयाँ विश्वकप ढाँचाका कारण खेलाडीहरूले थप गोल र खेल गर्ने अवसर पाएकाले सन् 1958मा फ्रान्सका जस्ट फन्टेनले बनाएको एउटै विश्वकपमा 13 गोलको ऐतिहासिक रेकर्ड यसपटक तोडिन सक्ने अनुमान गरिएको छ। अर्कोतर्फ समूह एलको महत्वपूर्ण खेलमा क्रोएसियाले पानामा विरुद्ध मैदान उत्रिँदै गर्दा 14 वर्षीय डिफेन्डर जोस्को ग्वार्डियोल मुख्य आकर्षणको केन्द्र बन्नुभएको छ। शारीरिक क्षमता र रणनीतिक बुद्धिमत्ताका धनी ग्वार्डियोललाई वर्तमान फुटबलमा डिफेन्स र अट्याक दुवै क्षेत्रका प्रमुख हतियार मानिएको छ। लुका मोड्रिचको नेतृत्वमा रहेको टोलीका यी डिफेन्डर म्यान्चेस्टर सिटी र आरबी लिपजिगबाट समेत घरेलु तथा अन्तर्राष्ट्रिय उपाधि जित्दै विश्वकै सर्वोत्कृष्ट डिफेन्डरका रूपमा स्थापित भइसक्नु भएको छ। यसैगरी मंगलबार बिहान न्यू जर्सी स्टेडियममा भएको रोमाञ्चक खेलमा सेनेगललाई 3-2 गोलले पराजित गर्दै नर्वे फिफा विश्वकप 2026 को नकआउट चरणमा प्रवेश गरेको छ। नर्वेको जितमा अर्लिङ हलान्डले 2 तथा मार्कस होल्मग्रेन पेडेरसेनले 1 गोल गर्नुभयो भने सेनेगलका इस्माइला सारले 2 गोल फर्काउनुभयो। यही समूहबाट इराकलाई हराउँदै फ्रान्सले पनि शीर्ष स्थानमा रहेर नकआउट चरणको यात्रा सुरक्षित गरिसकेको छ। दक्षिण पश्चिम चीनको गुइजोङ प्रान्तमा भीषण वर्षाका कारण 9100 भन्दा बढी बासिन्दा सुरक्षित स्थानमा विस्थापित भएका छन्। अत्यधिक प्रभावित कियानानको ड्युन सहरमा आपतकालीन अवस्था घोषणा गर्दै विद्यालयहरू बन्द गरिएको छ। प्रान्तीय मौसम विज्ञान विभागका अनुसार 20 भन्दा बढी स्थानमा भारी वर्षा भएकोमा 4 क्षेत्रमा 200 मिमी भन्दा बढी वर्षा रेकर्ड गरिएको छ। बाढीका कारण हालसम्म मानवीय क्षति नभए पनि सोही भागमा बिजुली आपूर्ति पूर्ण रूपमा अवरुद्ध भएको छ। विद्युतीय सेवा पुनः सुचारू गर्नका लागि 1000 भन्दा बढी पावर ग्रिड मर्मत कर्मीहरू परिचालन गरिएको अधिकारीहरूले जनाएका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिका इरान सम्झौताको सफलता दुवै पक्षले गरेका प्रतिबद्धताहरूको पूर्ण र व्यावहारिक कार्यान्वयनमा निर्भर रहने बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले सहमति भएका दायित्वहरूको सठिक पालनाबाट मात्र वार्ताको प्रगति मापन गरिने स्पष्ट पारे। राष्ट्रपति पेजेस्कियानले सहमति बाहिरका अभिव्यक्तिहरूले वार्तालाई अगाडि बढाउन सहयोग नगर्ने उल्लेख गरे। स्विजरल्यान्डमा भएको द्वैपक्षीय वार्तापछि दुवै देशले सकारात्मक संकेत दिए पनि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका निरीक्षकहरूलाई पुनः प्रवेश दिने विषयमा मतभेद देखिएको छ। अमेरिकी अधिकारीहरूले निरीक्षकहरू चाँडै फर्कने दावी गरे पनि इरानले यसबारे कुनै नयाँ प्रतिबद्धता जनाएको छैन। आजको लागि अन्तिम समाचार। अमेरिकाले प्रतिबन्धित अस्थायी रूपमा स्थगित गर्दै इरानलाई 2 महिनासम्म अन्तर्राष्ट्रिय बजारमा डलरमा तेल बेच्न अनुमति दिएको छ। 60 दिने युद्धविराम अवधिभर हर्मुज जलमार्गमा जहाज आवजावत खुला गर्ने र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका निरीक्षक फर्काउने सहमति भएको उपराष्ट्रपति जेडी भान्सले बताए। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौता पालना नगरे पुनः सैनिक कारबाही गर्ने चेतावनी दिँदै कृषि उत्पादन खरिद गरेर रोक्का सम्पत्ति फुकुवा हुन सक्ने संकेत गरे। कतार र पाकिस्तानको मध्यस्थतामा स्विजरल्यान्डमा जारी वार्तामा इरानले आर्थिक प्रतिबन्ध हटाउन माग गरेको छ भने अमेरिकाले आणविक कार्यक्रम सीमित गर्न दबाब दिएको छ। इरानी सञ्चार माध्यमले भने नयाँ प्रतिबद्धता नभएको दावी गरेको छ।
नेपाल एक दुर्लभ ऐतिहासिक मोडमा उभिएको छ। हामीले राजनीति शास्त्रमा यसलाई क्रिटिकल जङ्क्चरका रूपमा पनि व्याख्या गर्ने गरेका छौँ। इन्स्टिट्युसन्सहरू पाथ डिपेन्डेन्ट हुन्छन्, तर एउटा ब्रिफ विन्डो आउँछ। कुनै पनि मुलुकको आफ्नो जीवनकालमा एउटा विन्डो आउँछ, न्यारो विन्डो हुन्छ, ब्रिफ विन्डो हुन्छ, when actors and circumstances converge and have to make a decisive choice on the direction the polity has to take, which will have long-term implications. यो पोलिटिकल साइन्सको क्रिटिकल जङ्क्चर बारेको एउटा व्याख्या हो र मलाई लाग्दछ हामी त्यस्तै एउटा क्रिटिकल जङ्क्चर, एउटा ऐतिहासिक मोडमा छौँ। हरेक राष्ट्रको इतिहासमा यस्ता क्षणहरू आउँछन् जब सामान्य निर्णयहरूले असाधारण परिणाम दिन सक्छन्। आज नेपाल त्यही मोडमा उभिएको छ। विगतका दशकहरूमा हामीले व्यवस्था परिवर्तन देख्यौँ, सरकार परिवर्तन देख्यौँ, संविधान परिवर्तन देख्यौँ, तर एउटा कुरामा पर्याप्त परिवर्तन हुन सकेको छैन, त्यो हो अर्थतन्त्र र राज्य सञ्चालन गर्ने संस्थागत संरचना। त्यसैले आजको प्रश्न सरकार कसले बनायो भन्ने होइन, प्रश्न यो हो कि अबको पुस्ताले नेपालको आर्थिक नियति बदल्न सक्छ कि सक्दैन। आज हामी केवल नयाँ सरकारको सुरुवात होइन, नयाँ राष्ट्रिय दिशाको खोजीको चरणमा छौँ। प्रश्न केवल आगामी वर्षको वृद्धि दर कति हुन्छ भन्ने होइन, प्रश्न यो हो कि के नेपालले कम उत्पादकत्व, कमजोर संस्थागत क्षमता, सीमित रोजगारी र बढ्दो युवा पलायनको चक्र तोड्न सक्छ कि सक्दैन। इतिहासमा यस्ता क्षणहरू बिरलै आउँछन् जहाँ राष्ट्रले आफ्नो आर्थिक भविष्य पुनर्परिभाषित गर्ने अवसर पाउँछ। मेरो विश्वास छ नेपाल अहिले त्यस्तै क्षणमा उभिएको छ। डायग्नोसिसकै तहमा मलाई के लाग्छ भने Nepal suffers more from a crisis of confidence than resource deficit. हाम्रो समस्या गरिबी मात्र होइन, स्रोत मात्रैको अभाव पनि होइन। हामीसँग विश्वकै समृद्ध जलस्रोत छ, दक्षिण एसियाकै युवा जनसङ्ख्या छ, दुई विशाल अर्थतन्त्र बीचको रणनीतिक अवस्थिति छ, उद्यमशील नागरिक छन् र खुला समाज छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि हामीले अपेक्षित समृद्धि हासिल गर्न सकेका छैनौँ। यसको मूल कारण स्रोतको अभाव मात्र होइन, संस्थागत कमजोरी हो। अगेन इन्टरनेसनल डिस्कोर्समा जुन इन्स्टिट्युसन्सको एउटा चाहिँ आएको छ, why nations fail लगायतका।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।